हेलो साथीहरू, सेवा अनि नमस्ते, welcome. फेरि पनि स्वागत गर्दछु हजुरलाई मेरो च्यानलमा। सदा चाहिँ आज पनि नयाँ भिडियो लिएर आइसकेको छु। अनि आज चाहिँ म यहाँ दाइसँग यसो घुम्ने, सानो कामले घुम्न आएको अनि पारी जान लागेको। हिउँ नै हिउँ छ, खोला हुँदै जान लागेको, हिँड्दै हिँड्दै जान लागेको। यसो एक्सर्साइज पनि हुन्छ, ठाउँ पनि हेरिन्छ, फ्रेस पनि हुन्छ भनेर दाइसँग जाँदैछु। दाइ चाहिँ पर पुगिसक्नुभयो, त्यहाँनिर भिडियो गर्नुहुँदैछ। केही सुनिँदैन होला मेरो भोइस पनि। सुट गर्नुहुँदैछ दाइले चाहिँ उहाँ क्यामेरा राखेर। पारिपट्टि हिउँ नै हिउँ छ, यहाँ घाम लागिरहेछ, त्यहाँ हिउँ छ। ए, हिउँ चाहिँ चिप्लिँदो रहेछ, भर्खर पर्दा चाहिँ केही नहुने, यो अलिअलि यो भएपछि चाहिँ चिप्लिने। उस। अब हामी चाहिँ हिँड्दै हिँड्दै जाने। यहाँनिर चाहिँ व्यायाम गर्ने पनि रहेछ, व्यायाम। म यहाँ अलिअलि यसो गर्छु, के के हो, व्यायाम गर्ने रहेछ। झन्डै लडेँ। यहाँ चाहिँ के गर्ने हो यो? ए, सेटअप। हिउँ नै हिउँ छ। दाइ उतै भिडियो बनाउँदै हुनुहुन्छ। Let's see अब कता कता गइन्छ। ल।
माथिबाट झरेको आइस है यो।
आइस।
बाँध्यो? ठुलो डम्मै हालिदिन्छु ल।
ल।
आम्मा, यस्तो टुप्पी जस्तै भयो।
झर्दा झर्दा आइस
होइन? माथि नै हाल्नु नि। माथि निक्लिनु। ओहो। भोलि फेरि यस्तै हुन्छ नि।
ए, हामी चाहिँ हिँड्दै हिँड्दै जाँदैछौँ। त्यहाँनिर अर्को पुल छ, त्यहीँ माथिबाट फेरि अर्को पुल छ, फेरि यता अर्को पुल छ। म त ट्याक्सीमा आएको अघि त, रिङ्गटा चलेर टाउकै दुख्यो, के भयो भयो, अनि हिँड्दै जाउँ न भनेर नि। चाहिँ पुल मुनि छौँ यहाँ। यहाँ माथि पुल छ, रोडहरू। उता पनि पुल छ, यता पनि कतिवटा छ रोड त। फेरि जहाँ पाए मान्छे हिँड्नु पाइँदैन अरे, जहाँ पाए त्यही। त्यो पो गाह्रो छ त। जताततै मान्छे हिँड्नु पाउँदैन अरे रोडमा पनि। यो भनेको चाहिँ साइकलको लागि रहेछ, साइकलको नक्सा देखाइरहेछ। थाहा नपाउनु पनि गाह्रै छ यहाँ त, थाहा हुँदैन कति कुरा त। त्यहाँ मुनि मुनि पनि रोड छ। कति हो कति बाटो त एउटै ठाउँमा कतिवटा बाटो, त्यहाँ फाल्टै, त्यहाँ फाल्टै, यता फाल्टै। यो माथिको रोडहरूमा हामी हिँड्नु मिल्दैन अरे मान्छे, गाडी मात्र अरे। यहाँ माछै माछा छ, कसैले खाँदैन रहेछन् माछा पनि। नेपालमा हो भने सोरसार विष लाएर हुन्छ कि बल्छी लाएर हुन्छ कि।
यहाँ चाहिँ बस चढ्नुलाई पनि यसरी हेर्नुपर्छ।
अहिले हामी यहाँ छौँ।
हामी जाने त्यहाँ हो,
यहाँ होइन, यहाँ छौँ अहिले।
अहिले त्यहाँ छौँ भनेपछि जानुपर्ने कहाँ हो? चिन्छङ आफाथु
हामी छेउमै जानुपर्छ क्या यता, यहाँ पुग्नु
ख्वानछङ छोक्यो।
भनेपछि
उतै उयसमा चाहिँ जाँदैन, एनआइसी
ख्वाङजु ट्रेड सेन्टर भन्ने ठाउँमा जानुपर्छ। तर यहाँ ख्वाङजु
बस आउने बेला भयो होला है।
मार्केट, यो मार्केट यहाँ जानुपर्ने रहेछ।
यहाँनिर सबै देखेको हुँदो रहेछ कति बजे आउने भनेर। युथोङ साकरी
युथक भनेको त्यो दुईवटा
हामी चाहिँ बस चढेर जाने भनेको, खै कहाँनिर हो स्टेसन? यहाँ चाहिँ जहाँ पाए त्यहीँ रोक्दैन। स्टेसन जाँदैछौँ हेर्दै हेर्दै। यो चाहिँ के रहेछ? बन्द पो रहेछ यहाँको त। जाँदैछौँ। हिउँ नै हिउँ छ बाटैभरि। पारिपट्टि घाम लागिरहेछ, यहाँ चाहिँ घाम नलागेकोमा कति दिनसम्म यो यस्तै रहन्छ। थेक्वा फान्ने के हो यो? ट्याक्सी त यहाँ रहेछ, बस पनि यता कता हुन्छ होला रोक्ने। यता उता हिँडेन भने केही थाहा हुँदैन रहेछ। रेन्थु थुकी बारी रहेछ, बारीमा पनि हिउँ। बस रोक्ने ठाउँै पाएनौँ त हामीले त। धानहरू खेती हुँदो रहेछ।
यो एरियामा बस्ने सबै छ नि।
सन्न यहाँ जाँदैछ। यो के हो? यता पनि सन्न रकेट होला। यता आउँदैछु। यहाँ चाहिँ बाहिरतिर बजार लागेछ। यो चाहिँ सस्तो सस्तो अरे। बुढी बुढी मान्छेहरूले बेच्दै रहेछन्। यहाँ चाहिँ त्यसरी लाग्दो रहेछ मेला बजार। यता टक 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 देखाएर चाहिँ यति रुपियाँ यति रुपियाँ भनेर।
सबै त्यस्तो,
हजुर,
सबै त्यस्तो।
यता जहिले तहिले होइन होला क्या, बेलुका भएपछि होला है। हाम्रोतिरको जस्तै क्या, त्यो काठमाडौँतिर हुँदैन त्यस्तै होला क्या यो होटलहरू। बुढी बुढी मान्छेहरूले बेच्दैछन्।
सबै त्यस्तो खोकै खोकै गर्ने, खोकै खोकै गर्ने।
हजुर, खानेकुराहरू पनि छ। मलाई त मोमो चाहिँ खानु मन लागेको थियो। यतै कता पाउँछ अरे मोमो। डाइसो भन्ने हुन्छ अरे यहाँ चाहिँ, सबैभन्दा सस्तो सस्तो सामान पाउँछ अरे। हेरौँ भन्दैछ तर दाइले म चाहिँ किन्दिनँ, हेर्छु मात्र। डाइसो आइसो। यसरी फिजाएर राख्दो रहेछ सस्तो सस्तो। अनि यो चाहिँ यसरी राखेको छ, यो चाहिँ यहाँ टक्क कार्ड लगाउने अरे, अनि जहाँ पुग्यो गयो अरे नि छोडेर राखेर हिँड्यो अरे, त्यस्तो अरे। थाहै छ भन्नेमा आएको, यहाँ चाहिँ सस्तो सस्तो पर्छ अरे। त्यस्तो त्यस्तो पाउँदो रहेछ।
अनेक पाउँछ क्या यहाँ।
टपहरू पनि पाउँदो रहेछ होइन, यो टाकहरू।
मासु पाउने टोटोलीहरू यहाँ हेर्नु न, 1100 रुपियाँ।
100 रुपियाँको कैँची, 300 रुपियाँ त्यो
तिन टोटली मासु क्या तपाईँ जे जे हुन्छ नि टोटली ड्रम सम तास्ने सास्ने काठ
सामान। खानेकुरा मात्र नपाउने।
खानेकुरा तल्लोमा कपडाहरू पनि पाउँछ।
ए, सस्तो सस्तो पर्ने अरे। यस्तो कैँची त पैसाले लिनुपर्ने थियो। मैले यहाँ केही खाएको छुइनँ। लु कुन कुन के के कस्तो कस्तो अरे?
यहाँभित्र भात हुन्छ क्या, यो मासुको गाई सुँगुरको मासु भात है। यो माथि बेरेको।
भात बेरेको पान जस्तै छ त।
अझ यो पनि दुइटै किन्छु ल, तपाईँलाई एउटा मलाई एउटा।
ल ल हामी यहाँ खाना, ए सबै भात, ए भातै रहेछ।
यो पनि भात हो। यो पनि भात हो।
ए यहाँ त यसरी पाउँदो रहेछ।
यो यस्तो सस्तै पाउँछ कि यिनीहरूमा सेभेन इलेभेनमा। यहाँ हेर्नु मकै सब पकाउने खाने खारो।
ए अँ त्यस्तो पाउँदो रहेछ। मोमो पनि त्यहाँ कहिलेदेखि प्याक, अनि यहाँनिर 2 मिनटमा पाक्ने रहेछ, अनि खानुपर्ने रहेछ। हामी चाहिँ यहाँ खाना आँटेको छौँ। यहाँ छ मोमोहरू यसरी राखेको हुँदो रहेछ बनाएर। कहिले कहिलेको मिठो हुन्छ कि हुँदैन, let's see. मेरो यहाँ पाक्दैछ, कति टाइम भयो एकजनाको के के अब 13 सेकेन्ड छ। चाहिँ म त्यता बसेर यहीँ बसेर नखाने, उहाँ छ बाहिर, यहाँ बस्ने ठाउँ छ त, आउनु नि। छ ऊ दुईजनाको, आउनु। यहीँ बसेर खाने हो भने किन बाहिर जानु? अथ मरे।
ल भिडियो बनाउनु त्यस्तो म बनाउनु, तपाईँ बनाउनु म खोलिदिन्छु। म बनाइदिन्छु।
ल खोल्नु त कति पिस हुँदो रहेछ? ला पाकेन जस्तो छ त, के हो यो?
पाक्यो नि कस्तो।
अनि 5 पिस छ त नि। कति रुपियाँको यो?
400 कि कति
ओ my God. लु म त यो त मिठो हुन्छ जस्तो लागेन।
हेर्नु, किन मिठो हुँदैन यो तेल हो नि फेरि।
ला
लु
त्यो चाहिँ के के अरे?
खानु एउटा खानु न, अनि बनाइदिन्छु म एउटा चाख्छु।
चाख्नु नि, तातो छ है, तातो छ।
अब के गर्ने?
म त चलाउनु पनि आएन यो पनि, चपस्टिक पनि मिठै हुँदो रहेछ है। खानु खानु। 400को कतिवटा, 6वटा नेपाली 400।
देख्दैन कि तपाईँलाई? यो चाहिँ खोल्ने यसरी हेर्न, यो तान्ने हो क्या,
यो चाहिँ भात।
खान्किम छ नि,
खानगिम भनेको चाहिँ
तान्नु भनेको यसरी घुमाउँदै घुमाउँदै एक राउन्ड जान्छ क्या यो है। यो टपसँग अब निकाल्ने तरिका हेर्नु, यताको तान्ने, ए
ए अँ ला यो त लेउको उयो जस्तै छ त, उ त्यो त समुद्रिक लेउ।
यो तान्ने, यहाँ पक्रिने, यसलाई तान्ने,
ए अँ ल खानु,
ए यस्तो यस्तो गर्ने, यताबाट
पान जस्तै लाग्यो मलाई त। मासु पनि रहेछ त भित्रै।
मासुसँग मिसाएको भात।
मिठो छ।
खानु त मिठो हुन्छ।
मोमो पनि मिठै रहेछ तर महँगो।
यहाँ बसेर खाने रहेछ बाहिर।
अनि यहाँ पनि यो पनि बसेर खाने हो क्या।
चुरोट खानु पाउँदैन नि।
ए ला हो र, खोइ म त यो चलाउनै आएन।
यो
त्यसको बाजे ला, म हातले खाइदिन्छु, हातले खाइदिनु बरु, बाहिर गएर खानु।
ए हातले हान्दैन त्यहाँ जाउँ बाहिर।
पैसा दिनुभएको नि?
दिइसक्यो सबै।
हुन्छ नि त। के भन्नुभएको तपाईँले ड्राई फ्रुट? म त बाहिरतिर पो हुन्छ होला भन्छु नि यत्तिकै। ए ड्राई फ्रुट भनेको छु, यो फुड भन्नुहुँदै थियो नि, स्ट्रिट फुड भनेको यही हो?
ए होइन नि, अहिले उहाँ खानुपर्छ, क्यास छ नि हामीसँग।
ए म त बाहिरतिर यत्तिकै भनेको अरे। ए त्यस्तोमा चाहिँ क्यास।
यो त चल्दैन।
ए यो नतताको?
अन्त मिठो छ, खानु न, यो पनि खानु। हामी कम्पनीबाट कुदेर आयो, यही हो हानिदिने। खिचिरहेको छ।
तपाईँ खानु
ट्राई गर्नु, निकाल्नु, यो निकाल्नु न, त्यो म खान्छु।
निकाल्नु ट्राई गर्नु। टक्क यस्तो गर्ने अरे,
तान्नु। वाह,
पान जस्तै लाग्यो मलाई चाहिँ। यो चाहिँ लेउको सुप होइन? ए सामुद्रिक लेउ। यस्तो गर्ने अनि खाने।
गड्याममै गड्याममै खानु तपाईँ एक्लै।
म खाने सब।
सबै खानु त्यो। वाउ, ल यहाँ म टाउको ठिक्क मिलाएँ। त्यो सबै खानु।
भित्र के हुँदो रहेछ?
त्यो चाहिँ पिरोबाट थियो, यो चाहिँ मासुबाट।
ए हो, अब हामी क्या जस्तो यसरी खायौँ अगायौँ, भातमा खाँदा हुँदैन हो?
हुँदैन नि, भन्नुपर्छ नि,
अगाडि भनौँ ल नखाऊँ भनेर। के खाने?
खाइदिउँ।
उनको अगाडि खानु हो, 8 बजी नै हुन्छ। अनि अघि जस्तो ढिलो हुनुभएको।
अब हिँड्नुपर्छ।
म त हिँड्नुभन्दा पनि सुत्नु पो मन लागेको छ हौ। फटक्कै निन्द्रा लागेको कि जिउ कराकुरुक दुखेको छ, बिरामी हुन गएको।
अनि अहिले यहीँ छु भने अब स्ट्रिट फुड खानुपर्छ।
भिडियो किन नगर्नु भएको तपाईँले चाहिँ खाएकोहरू? गर्नु थियो नि।
त यस्तो त बनाएको जमानामा
ए यसलाई के भात भन्छ अरे? ओछु छाप्चे, ओछु जाप्चे।
के पो भन्थ्यो, हामी त कोठा छेउमा सेभेन इलेभेन थियो क्या, जहिले आउँथ्यौँ जहिले खान्थ्यौँ है त्यो कुरा।
त्यसो भए पो।
अब यो डेट सकिन लाग्यो भने नि खानिदिन्छ क्या, भोलि डेट सकिन्छ भने आज दिन्छ, बिकेन भने।
ए फ्रीमा?
एउटा चुरोटको बट्टाको एउटा चुरोट खोल्यो भने पनि दिन्छ हामीलाई त। अच्छा छुट्टीलाई के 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 दिन्थ्यो।
हामी चाहिँ यहाँ स्ट्रिट फुड खान लागेको। के भन्छ?
3000 अरे होइन, मसँग त छैन।
खाऊँ न त, मसँग छ त, छ त मसँग पनि।
ए छ
अरू के खाने?
त्यही किन न।
यो छुसे हो सम्छन्।
यो खानुभएको टोफु,
भात टोकु खाऊँ न त। यो पनि कति अरे यो चाहिँ?
टोफु हान्ने, टोफु टोफु
टोफु इगो कति अल्मा
यो त एउटा
साम भनेको 3 नै, फेरि 1000 दिनु पऱ्यो।
किन 300 10,000 मात्रै होला त।
छ मसँग पैसा त, पैसा पनि हाँस्दैछु।
ए रहेछ।
खोस्टा जस्तै लाग्छ आफूलाई त यो पैसा पनि। कुन कुन राम्रो हुन्छ? कुन राम्रो हुन्छ? म त कहिले खाएको छुइनँ।
यो खाने?
ल खाऊँ न त, त्यही हुन्छ, जुन भए पनि खाऊँ न, मैले कहिले खाएको छुइनँ। 감사합니다. ला ठेल्नु होला होइन मासु। कता बसेर खानु अब?
होइन नि।
ला हो। ए
खुवाइदिन्छु एउटा। ओ।
हामीले यहाँ के के ट्राई गर्न आँटेको?
हजुर।
कति नम्बर बस?
हाम्रो छिन्गुहरू।
हामी त ट्याक्सीमा आयौँ नि, लु चाख्नु त।
होइन होइन, जाँदा।
ट्राई गरौँ, ट्राई गरौँ।
के हो यो? बर्फी हो, खान्छु म ल।
सबै ट्याक्सी नि।
बर्फी?
हो कि छैन?
पाङ हो, कहाँ त्यहाँ बेचेको?
ट्राई गरौँ, ट्राई गरौँ।
त्यहाँ जानु पऱ्यो कि खान्छु।
गयो नि, जाँदा आउँदा ट्याक्सी।
मिठो मिठो छैन।
एउटा चाखिदिनु त कस्तो हुँदो रहेछ।
जाँदा चाहिँ बसमा
98।
ट्याक्सी नै गएको।
कुन बस थियो त आज त हामी बस आएन।
बस त थाहा त पाएन।
बस त लत्तै गएको।
कति नम्बर बस? 96।
98।
89 कति हो? 98।
गइहाल्यो क्या, कता हिँडेको?
आउँदा 98 हो। उता त्यहाँ नेपाली होटल छ, त्यहाँ देखाइदिउँ भनेर क्या, केटाहरूलाई लिएर हिँड्छ।
ल हामी त खाइदिउँ। चक्लेट हुँदो रहेछ कि क्या भित्र त है, त्यो उयो खालको।
अब नेक्स्ट वान जी। अहिले यता यता बाल्दिनु हुँदैन कि।
वास्ता हुँदैन है यहाँ मान्छेहरूको, तर हेर्दा मात्र राम्रो जस्तो छ है, यो त मिठो छ जस्तो छैन।
होइन, यहाँ त मिक्स म्याक्स होला।
गिलो न गिलो छ त।
अँ, यो सबै उसको हो नि त। त्यो बजाएको एउटा एउटा।
लाग्छ कि
अँ।
छिटो गर्छ। उता गएर खाऊँ ल, जम्मा खानु त्यही मिल्छ अरे। उता बस्नु अब हामी चाहिँ कोठातिर लाग्यौँ। भिडियो के कस्तो भयो, अर्को भिडियोमा भेट्ने बाचा गर्दै